आदरणीय दर्शकवृन्दहरू, हार्दिक स्वागत अनि नमस्कार। तपाईलाई विभिन्न कुराको जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज फेरि पनि अलिकति फरक खालको अलिकति दुखद जानकारी लिएर उपस्थित भएका छौँ। पाँचथरमा भएको घटना प्रकरणको बारेमा केही जानकारी लिएर उपस्थित भइसकेका छौँ। सुनसान रातमा मुकुण्ड लगाएका एक व्यक्ति भीमबहादुर फियाकको घरमा छिरे। हातमा खुकुरी बोकेका उनले प्रतिवाद गर्ने मौका नदिई 4 जनाको हत्या गरे। लगत्तै बमबहादुरका ज्वाइँ धनराजको घरमा पुगे। त्यहाँ रहेका 5 जना कसैलाई पनि बाँकी राखेनन्। मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 आरुबोटेका ज्वाइँ ससुराको दुई परिवारमा सोमबार राति 9 जनाको ज्यान गएको छ। 74 वर्षीय बमबहादुर सँगै उनकी पत्नी 71 वर्षीय फर्सीमाया, छोरी 31 वर्षीय मनकुमारी र 13 वर्षीय नातिनी श्रेयाको हत्या भएको हो। बमबहादुरकै ज्वाइँ 41 वर्षीय धनराज शर्मा, उनकी 36 वर्षीय श्रीमती जस्मिता अनि त्यसै गरी छोरीहरू 13 वर्षीय युवना तथा 6 वर्षीय मुना र छोरा 8 वर्षीय इच्छा पनि जोगिएनन्। सबैको खुकुरी प्रहारबाट हत्या भयो। अधिकांशको शव छेद विच्छेद पाइएको छ। टाउको, पाखुरा, शरीरका अधिकांश भागमा खुकुरी प्रहार भएको छ। घटनापछि गाउँ त्रास र शोकमा छ। महिला र बालबालिका आतंकित बनेका छन्। बमबहादुरकी 12 वर्षीय नातिनी सीता खुजुमले भने भागेर ज्यान बचाएकी छन्। बमबहादुरकै घरमा रहेकी सीता अभिभावक माथि खुकुरी प्रहार हुन थालेपछि भागेकी थिइन्। मुख छोपेर आएका एक व्यक्तिले सबैलाई खुकुरी हान्न थालेपछि भाग्दै गर्दा आफूलाई पनि लखेटेको र भाग्ने क्रममा लडेपछि बोजू पर्नेको घरभित्र लुकेको सीताले बताएको घटना अनुसन्धानका लागि खटेका प्रहरी निरीक्षक तेज नारायण यादवले बताएका छन्। सीतालाई हतियार प्रयोग गरिएको छैन। भाग्ने क्रममा लडेर हातमा चोट लागेको छ। उनी अर्धचेत रहेकोले उपचारको लागि दमक लगिएको थियो। सीताले मध्यरातमा हस्याङ फस्याङ गर्दै आएर ढोका खोल्न भनेको छिमेकी कान्छीमाया फियाकले बताइन्। ढोका खोल्नुहोस् बोजू, सबैलाई सखा पारिसक्यो, मलाई पनि सिद्धाउँछ भनेपछि ढोका खोले। पानी माग्दा माग्दै बेहोस भई त्यसपछि रातभर एक्लै रुँगेर बसे, उनले भनेकी छन्। कान्छी मायाको घर बमबहादुरको घरबाट 100 मिटरको दूरीमा छ। सधैँ सबेरै उठ्ने छिमेकी 5 बज्दासम्म नउठेपछि घर जाँदा सब देखेर गाउँलेहरूलाई बोलाएको र छिमेकी बुद्धमाया फियाकले बताइन्। गाउँलेले इलाका प्रहरी कार्यालय रविमा खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथर, इलाका प्रहरी कार्यालय रवि, सशस्त्र प्रहरी बिट राखेर इलामस्थित चिसापानी प्रहरी चौकीबाट खटेको टोलीले दुवै घरमा सिलबन्दी गरी सुरक्षा गरेको थियो। धनराज शर्माको परिवारका सबै सदस्यको छेद विच्छेद शरीर घरभित्रै थुनिएका थिए। बमबहादुरको भने घरकै सिकुवामा र परिवारका अन्य सदस्यको 3 जनाको घरभित्र शव थियो। दुई घरबीचको दूरी करिब 1 किमी छ। दुवै घर एकान्तमा रहेकोले घटनामा हुँदा कसैले पनि थाहा पाएनन्। प्रदेश प्रहरी कार्यालय विराटनगरबाट साँझ पुगेको टोलीले मृतकको शव रहेको स्थानको प्रकृति मुचुल्का तयार गरेको थियो। हत्यामा संलग्न रहेको आशंका गरिएका बमबहादुरका कान्छा ज्वाइँ मानबहादुर माखिम भने मिक्लाजुङ 7 लम्बा स्थित घर नजिकै झुन्डिएको अवस्थामा फेला परेका छन्। त्यही स्थानबाट हत्यामा प्रयोग भएको खुकुरी बरामद गरिएको पाँच थरका प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवरले जनाएका छन्। उनी झुन्डिएको स्थानबाट घटनास्थल भन्दा करिब 1.5 घण्टा पैदल दूरीमा पर्छ। उनी झुन्डिएको ठाउँमा भन्दा 1 किलोमिटर टाढा रगत लागेको कपडा भेटिएको छ। हत्या गरिएकी बमकुमारकी छोरी हत्यामा संलग्न रहेका भनिएका मानबहादुरकी श्रीमती मानकुमारी माइत बस्दै आएकी थिइन्। करिब 3 वर्षदेखि श्रीमती ससुरालीमा बसेपछि मानबहादुरले सम्बन्ध विच्छेद गर्न माग गर्दै आएको मृतकका जेठा ज्वाइँ रणबहादुर तुम्साले बताएका छन्। उनका अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न गरेको प्रस्ताव मानकुमारीले अस्वीकार गर्दै आएकी थिइन्। प्रहरी निरीक्षक नरेन्द्र कुँवरका अनुसार मानबहादुर र मानकुमारी बीच 1 वर्ष अघि सम्बन्ध बिग्रेको थियो। प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी केदार रिजालले पनि घटनाको प्रकृतिका आधारमा शङ्का गरिएका व्यक्ति झुन्डिएको अवस्थामा फेला परेको बताएका छन्। बाँच्न सफल सीताले पनि घटनाको बेला एकजना मात्र व्यक्तिलाई देखेको प्रहरीलाई बताएकी छन्। घटनामा मारिएका बमबहादुरका जेठा ज्वाइँ रणबहादुर तुम्साका अनुसार मानकुमारी र मानबहादुरको सम्बन्धमा खटपट थियो। ससुराबाले कान्छी छोरी ज्वाइँबीच सम्बन्ध खटपट आएको छ, के हुने हो, कान्छी छोरी घर जान मान्दिन, ज्वाइँको बानी राम्रो छैन, केही अप्ठ्यारो पर्छ कि भन्नुहुन्थ्यो। उनले भने मैले परिवारमा बसेर मिलाउँ भनेर सम्झाएको थिएँ। पाँच थरका प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीले घटनाको बारेमा अनुसन्धान भइरहेको बताएका छन्। प्रदेश 1 प्रहरी कार्यालयका अनुसार हत्या घटनाबारे अनुसन्धान गर्न अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो प्रदेश 1 र प्रहरी कार्यालयको अनुसन्धान समूह धरान स्थित संघीय प्रहरी इकाइबाट वरिष्ठ प्रहरी प्रेक्षक सहितको टोली सक्रिय बनाइएको छ। अनुसन्धानको लागि विशेष तालिम प्राप्त कुकुर पनि प्रयोग गरिएको प्रहरीले जनाएको छ। घटनास्थल सदरमुकाम फिदिम भन्दा करिब 60 किलोमिटर टाढा पर्छ। स्थानीय गणेश प्रसाद लुइटेलका अनुसार धनराजका छोराछोरी घरमा धामी बस्ने भन्दै स्कुलबाट छिटो घर आएका थिए। कसैलाई नबिजाउने परिवार थियो, कसैसँग नराम्रो बोल्दैनथे, उनले भनेका छन्। धर्मराजको घरबाट 50 मिटरको दूरीमा वडा कार्यालय छ। प्रहरी चौकी करिब 3 किलोमिटर टाढा छ। धनराजले भाइ खम्बा सिंहलाई एक साता अघि फोन गरी आमा बाबु भएको घर आउन मन लागेको बताएका थिए। केही कुरा गर्नु छ, घर आउन मन लागेको छ, उनले भनेका थिए। धनराजको घरमा एक साता अघि नुनमा सिसा मिसाइएको भेटिएको थियो। उनले साढु भाइ मानबहादुरले मिसाएको आशंका गरेका थिए। उनले वडाध्यक्ष हस्तराज फ्याकलाई जानकारी गराएर छानबिन पनि भएको थियो। बालिकाको अवस्था भने अहिले सामान्य रहेको छ। झापाको दमक स्थित लाइफ लाइन अस्पतालमा उपचाररत सीता खुजुमको स्वास्थ्य अवस्था सामान्य छ। घटनास्थलबाट भागेर बाँच्न सफल भएको सीताको दायाँ हातमा चोट लागेको छ। दायाँ हातको कुइनामा 4 टाँचा लगाइएको छ। कडा सुरक्षा बीच उनको उपचार भइरहेको छ। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केदार रिजालले अस्पतालमा आएर मंगलबार दिउँसो बालिकाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। यस घटनाको बारेमा हामीले जानकारी भए अनुसार तपाईँलाई विभिन्न अपडेटहरू दिइरहनेछौँ। यसलाई भने पहिला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यो भिडियोलाई एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै यो भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु।